दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। निर्वाचनको 2 दिन अगाडि देशभर उथलपुथल, कतै गाडीमा आगजनी, कतै बोम भेटिए, कतै उम्मेद्वारहरू कुटिए। यसबारे महत्त्वपूर्ण जानकारी लिएर तपाईहरूमा उपस्थित भएका छौँ। धनुषा 1 का राष्ट्रिय स्वतन्त्र पार्टी रासपा उम्मेद्वार किशोर शाहको उम्मेदवारी नै भयो खारेज, आखिर किन त? यसबारे महत्त्वपूर्ण जानकारी। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई सकियो कि आज छुट्लान् त? के चुनाव रोक्न सफल होलान् दुर्गा प्रसाई? यसबारे महत्त्वपूर्ण जानकारी। काठमाडौँका दुई ठाउँमा सवारी साधनमा आगजनी, दुर्गा प्रसाईको पर्सा फेला। धनुषा 1मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गम्भीर धक्का। निर्वाचन विरोधी गतिविधि गर्ने 76 जना प्रहरीको हिरासतमा। विराटनगर र ताप्लेजुङमा शङ्कास्पद वस्तु बम निष्क्रिय। सेनाको 120 स्थानमा बम डिस्पोजल टोली तैनात। मुस्ताङको चराङमा नगद 5 लाख सहित नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू नियन्त्रणमा। मौन अवधिमा पनि सुदूरपश्चिममा फेसबुकबाटै मागिँदैछ भोट। मतपेटिका तथा मतपत्र कब्जामा लिए 1 लाख जरिमानादेखि 2 वर्षसम्म जेल सजाय हुन सक्ने। मौन अवधि उल्लङ्घन हुन थालेपछि झापा 5मा प्रहरीको सक्रियता। आजपाका समानुपातिक उम्मेद्वार मन्सुरीमाथि भीषण आक्रमण। बम भनेर तर्साइएको झोलामा कृत्रिम गर्भधानको नाइट्रोजन मिल्यो। यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, निर्वाचन सुरक्षामा सेना सक्रिय। कोशीका 120 स्थानमा बम डिस्पोजल टोली तैनात। नागरिकता, राष्ट्रिय परिचय पत्र, लाइसेन्स वा राहदानी मध्ये कुनै एक भए मतदान गर्न पाइने लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई धनुषामा निकै ठुलो झड्का लागेको छ। धनुषा क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टी रासपा उम्मेद्वार शाहको उम्मेदवारी खारेज भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तर्फबाट धनुषा क्षेत्र नम्बर 1 मा उम्मेदवारी रहेका किशोर शाहको उम्मेदवारी खारेज भएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले शाहको उम्मेदवारी खारेज भएको जानकारी दिएका छन्। कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको पुष्टि भएपछि उनको उम्मेदवारी खारेज भएको भण्डारीले जानकारी दिएका छन्। यससँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसमा निकै ठुलो झड्का लागेको छ। धनुषा 1मा आखिर किन राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई नै बलिको बक्रा बनाइयो त भन्ने प्रश्न पनि उठिराखेको छ। बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको प्रमाण पुगेपछि उनको उम्मेदवारी खारेज भएको आयोगका प्रवक्ता आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। कर्जा सूचना केन्द्र अध्यापिक विवरण अनुसार कमल निर्माण सेवा प्रणालीका शेरधनी समेत रहेका किशोरी 2080 कालो सूचीमा देखिएका रहेकाले र विभिन्न मितिमा उनको नाम एकल र संयुक्त रूपमा समेत चेक बाउन्स सम्बन्धी कालो सूचीमा परेकाहरूको विवरण उल्लेख भएको पाइएको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दर्शक महानुभावहरू निकै ठुलो झड्का र धक्का यति बेला लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने मुस्ताङको चराङमा नगद 5 लाख सहित नेपाली काङ्ग्रेसका कार्यकर्ता नियन्त्रणमा लिएको छ। मुस्ताङको लोमान्थाङ गाउँपालिका 5 चराङ क्षेत्रमा नगद 5 लाख रुपियाँ सहित एकजना नेपाली काङ्ग्रेसका आबद्ध कार्यकर्ता प्रहरीको नियन्त्रणमा परेका छन्। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार निर्वाचन आचार संहिता विपरीत रकम वितरण गर्न लैजाँदै गरेको भन्ने सूचनाका आधारमा जाँच तथा उक्त नगद बरामद गरिएको हो। प्रारम्भिक अनुसन्धानमा ती व्यक्ति स्थानीय तहमा नगद बाँड्न लागेको आशंका गरिएको प्रहरीले जनाएको छ। प्रहरीले नियन्त्रणमा लिएका व्यक्तिको नाम सार्वजनिक नगरेको र घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। बरामद गरिएको रकम स्रोत नखोलेको अवस्थामा रहेको र कानुनी प्रक्रिया अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। यस विषयमा नेपाली काङ्ग्रेसका स्थानीय प्रतिनिधिले भने घटना सम्बन्धमा औपचारिक प्रतिक्रिया दिन बाँकी बताएका छन्। पार्टीका केही नेताले रकम व्यक्तिगत प्रयोजनका लागि बोकेको हुन सक्ने दावी समेत भएको छ। प्रहरीले त्यसबारे अनुसन्धानपछि मात्र यथार्थ खुलाउने बताएको छ। निर्वाचन नजिकै गर्दा आचार संहिता उल्लङ्घन, नगद तथा सामग्री वितरण जस्ता गतिविधिमा प्रशासनले कडाई गरेको छ। जिल्ला प्रशासन कार्यालयले निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्न निर्वाचन अनुगमनप्रति तीव्र पारिएको जनाएको छ। यसैबीच प्रहरीका अनुसार घटनाबारे थप विवरण र अनुसन्धान गरी सार्वजनिक गर्ने बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रभु शाह नेतृत्वका आम जनता पार्टीका समानुपातिक उम्मेद्वार लालबाबु मन्सुरीमाथि चुनावी प्रचार प्रसारको क्रममा आक्रमण भएको छ। आक्रमणबाट उनको नाकको डाँडी भाँचिएको छ। सोमबार साँझ रौतहट 3 गुजुरा नगरपालिका 6 बदौली गाउँमा मन्सुरीमाथि आक्रमण भएको हो। आक्रमणबाट घाइते मन्सुरीको चन्द्रनिगाहपुर स्थित एक अस्पतालमा उपचार भइरहेको थियो। उपचारपछि हाल उनी गुजरा स्थित आफ्नो घरमा आराम गरिरहेका छन्। डाक्टरले उनको नाकको डाँडी भाँचिएको बताएका छन्। मन्सुरीले कुराकानी गर्दै भने घटनाबारे बताएका छन्। सोमबार साँझ प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार, पार्टी अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले गजुरा 6 बेदौली गाउँमा घरदैलो कार्यक्रम गरिरहेका थिए। सोही क्रममा विपक्षी पार्टीका केही कार्यकर्ताहरूले डिजे बजाउँदै कार्यक्रम बिथोल्न खोजेका थिए। त्यही विपक्षी कार्यकर्तालाई सम्झाउन खोज्दा उनीहरूले धक्का दिएको र एकजना अपरिचित युवाले टाढैबाट लौडोले हान्दा नाकको डाँडीमा लागेर भाँचिएको बताइएको छ। घटना लगतै प्रहरीको टोली त्यहाँ पुगेर अवस्था साम्य बनाएका थिए। प्रहरीलाई देख्न साथै उनीहरू फरार भएको बताइएको छ। आक्रमण गर्नेहरूमा जसपा र राष्ट्रिय स्वतन्त्र पार्टीका स्थानीय कार्यकर्ता रहेको आरोप लगाइएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, निर्वाचन नजिकिएसँगै विभिन्न स्थानमा डर, तरास, धाक र धम्कीहरू बढ्दै गएका छन्। यसैबीच विभिन्न स्थानहरूमा बोम भनेर पनि दर्शक महानुभावहरू सूचना र खबरहरू आउने कार्यक्रम जारी रहेको छ, तर सेनाले त्यसलाई डिस्पोज समेत गरेको बताइएको छ। आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै नेपाली सेनाले कोशी प्रदेशमा उच्च सतर्कता अपनाएको छ। श्री पूर्वी पृथना हेडक्वार्टर अन्तर्गत प्रदेशका सम्पूर्ण 14 जिल्लामा 120 स्थानमा बम डिस्पोजल टोली तैनाथ गरिएको जनाइएको छ। यसै क्रममा विराटनगर नगरपालिका 7 डाँफे चोकमा मंगलबार बिहान कालो प्लास्टिकको पोकाभित्र शङ्कास्पद वस्तु बोम रहेको सूचना प्राप्त भएको थियो। सूचनापछि नेपाली सेनाको विराटनगर विमानस्थलमा तैनात बम डिस्पोजल टोलीसहितको फौज तत्काल परिचालन गरिएको थियो। संयुक्त रूपमा क्षेत्रलाई सुरक्षित बनाउँदै शङ्कास्पद वस्तुलाई निष्क्रिय गरेको पूर्वी पृतना हेडक्वार्टरकी जनसम्पर्क तथा सूचना अधिकारी सेनानी सुषमा सुब्बाले जानकारी यस्तो दिएकी हुन्। त्यसै गरी कोशी प्रदेशकै ताप्लेजुङ जिल्ला अठराई त्रिवेणी गाउँपालिका 3 पञ्चमी स्थित हाङपाङ दोभान भित्र कच्ची सडक खण्डमा बिहान कालो टेपले बेरिएको अर्को शङ्कास्पद वस्तु फेला परेको सूचना प्राप्त भएको थियो। लगत्तै हाङपाङ सुरक्षा बेसमा तैनात बम डिस्पोजल टिमसहित फौज परिचालन भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता मौन अवधि उल्लङ्घन हुन थालेपछि झापा क्षेत्र नम्बर 5 मा प्रहरीले सक्रियता निकै कडा रूपले जनाएको छ। झापा क्षेत्र नम्बर 5 जहाँ काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह, रासपाका वरिष्ठ नेता बालेन्द्र शाह र केपी शर्मा ओली दर्शक महानुभावहरू यो क्षेत्रमा उठेको अवस्था छ। यो क्षेत्रमा धेरै झडपहरू तथा धेरै घटनाहरू हुन सक्ने भन्दै प्रहरीले निकै कडा एक्सन लिएको छ। दर्शक महानुभावहरू, निर्वाचनको दिन नजिकैसँगै देशभर मौन अवधि लागू भएको छ। सोमबार राति 12 बजेदेखि 48 घण्टाको लागि मौन अवधि सुरु भएको हो। यो अवधिमा मत माग्ने तथा अन्य राजनीतिक गतिविधि गर्न पाइँदैन। यसैबीच झापा क्षेत्र नम्बर 5 मा मौन अवधिको उल्लङ्घन हुन थालेपछि प्रहरीले सक्रियता देखाएको छ। चेक जाँच कडा बनाइएको छ भने शङ्कास्पद गतिविधिमा निगरानी समेत बढाइएको छ। दर्शक महानुभावहरू, झापा क्षेत्र नम्बर 5 मा निकै धेरै यति बेला सुरक्षा अवस्था बढाइएको छ। दर्शक महानुभावहरू, यता मतपेटिका तथा मतपत्र कब्जा लिएमा 1 लाख जरिमाना सहित धेरै ठुलो सजाय हुन सक्ने निर्वाचन आयोगले जानकारी दिएको छ। यति बेला निर्वाचन दर्शक महानुभावहरू नेपालीहरूको मुखैमा आएको छ। यसैबीच 2 वर्ष जेल सजाय समेत हुन सक्ने बताइएको छ। मतपेटिका तथा मतपत्र कब्जामा लिएमा 1 लाख जरिमानादेखि 2 वर्षसम्म जेल वा दुवै सजाय हुन सक्ने निर्वाचन आयोगले जनाएको हो। निर्वाचनमा प्रयोग गरिने वा प्रयोग गरिएको मतपत्र, मतपेटिका वा अन्य सामग्री खोस्न, लुट्न, चोर्न, कब्जामा लिन, खोल्न, नष्ट गर्न वा निर्वाचनमा प्रयोग हुन नदिन कुनै किसिमको रोकावट वा हस्तक्षेप नगर्न आयोगले सचेत गराएको छ। कसैले पनि निर्वाचनमा प्रयोग गरिने वा प्रयोग गरिएका मतपत्र, मतपेटिका वा अन्य सामग्री खोस्न, लुट्न, चोर्न, कब्जामा लिन, खोस्न, नष्ट गर्न वा निर्वाचनमा प्रयोग हुन नदिन कुनै किसिमको रोकावट वा हस्तक्षेप गर्न वा गराउन हुँदैन। आयोगले जारी गरेको सन्देशमा यस्तो बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन विरोधी गतिविधि गर्ने 76 जना प्रहरीको हिरासतमा रहेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन विरुद्ध गतिविधि गर्नेहरूलाई प्रहरीले धमाधम पक्राउ गरिरहेको छ। प्रहरी प्रधान कार्यालयले निर्वाचन बिथोल्न सक्रिय समूहको गतिविधिमाथि निगरानी र विश्लेषण गर्न निर्वाचन सुरक्षा तथा विश्लेषण महाशाखा बनाएको छ। कार्य विभागको मातहत गठन गरिएको विश्लेषण महाशाखाको कमान्ड प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दयानिधि ग्यावलीले जानकारी दिएका छन्। राष्ट्र, राष्ट्रिय धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई सहित 6वटा समूह अहिले निर्वाचन बिथोल्न सक्रिय रहेको प्रहरीको विश्लेषण छ। दुर्गा प्रसाई सहित निर्वाचन बिथोल्न गतिविधिमा संलग्न 76 जनालाई प्रहरीले पक्राउ गरिसकेको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, दुर्गा प्रसाई छुट्न सक्ने आकलन गरिएको छ। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई सकिएको छ। के छुट्लान् त आज भन्ने प्रश्न पनि उठेको छ। धेरै ठाउँ आगजानी पनि।